मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो, कहिले हँसायो, कहिले धुवायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। छोरा मान्छेको खास जिन्दगी चाहिँ बिहा गरेर देखिन्छ भन्थ्यो, हो रहेछ। साला हेर, पहिला राजा जस्तो बसिन्थ्यो, खाएको भाँडा पनि आमाले नै धोइदिन्थ्यो, लाएको लुगा पनि आमाले नै धोइदिन्थ्यो। अहिले बिहा गरेर हेर, मैले खाएको मेरो बुढीले खाएको, मेरो बुढीले लाएको मैले लाएको मै धुनु। जिन्दगी हो कि के हो? सानो रिस उठ्छ। अरे मर्निङ, Good morning.
Morning morning. के हो बिहान बिहानै अन्त?
होइन, यसो सघाउ पगाउ गरिदिएको नि।
के बुहारी बिमार छ के हौ?
अँ बिमार छ कि अन्त अलिकति सघाउ पगाउ गरिदिएको नि। त्यो बुहारी बिमार छ नि त।
ठिकै छ ठिकै छ अब।
ल यो पनि धु। यहाँ।
ए यता ए बुहारी त ठिकै रहेछ त अन्त।
यत्रो धुए त हौ, छ्या अब त भयो त हौ।
अब घिचेर धुनु पर्यो नि यति।
मुख नलाग्नुहोस् न हौ, ओ छ्या,
धु न।
जानुहोस् न हौ उता।
आज छेउ पनि ल्याइदिनु बुहारी है।
मुख नलाग्छ नि।
धम्की धम्की धुन त्यति बेला कुकुर। बिहान बिहानै जाडो महिनामा है जिउ धुनु पर्दैन त। बिहा गर बिहा गर साथी भन्छ बि बिहा चाहिँ गर्दिनँ म बि। यो हालत देखेर साथी हालत देख्यो भने चाहिँ बुढो बुढो कन्ने मरिन्छ कि।
अब लुगा पनि धुनु अरे चित्रे मैले।
हात टिराएन साथी हात।
छिटो छ नि, के गर्नु, जानु बिहान बेलुका 12 बजी जम्मै मैले नै
ल ल किप गोइङ किप गोइङ।
घन्टा के गोइङ, अब खाना मै बनाउनु पर्छ।
खाना आफै बनाउने।
अन्त कसले बनाउँछ? अब परदेश पो लाग्ला जस्तो छ हौ। अब परदेश लागेर पनि के गर्नु, पढाइ धराइहरू केही छैन, त्यहाँनिर गएर पनि भाँडा मासै त होला, यहाँ जस्तै त होला नि। बरु घरमै मासिन्छ साला। दुई थाप खाँदै गिटी पो कुट्नु जान्ला जस्तो छ परदेश त। बोले लुगा भिजाउँदै गर है।